राष्ट्रिय जागरण अभियानको नियमित स्तम्भमा सुरेन्द्रजीलाई स्वागत छ।
धन्यवाद।
अहिले नेपालमा मुलुकी ऐन भदौ 1बाट जारी भएको छ। त्यसमा हाम्रो राष्ट्रिय क्रिश्चियन महासङ्घको अध्यक्ष सिवि गहराजज्यूले के भन्नुहुन्छ भने यो मुलुकी ऐनले हामीलाई धर्म परिवर्तन गर्न दिएन भन्नुहुन्छ। अब के उनीहरूलाई धर्म परिवर्तन गर्ने खाले किसिमको कानुन चाहियो हो कि अथवा त्यहाँ के के व्यवस्था छ, किन यस्तो भन्नुभयो भने?
अनि सबभन्दा पहिला कुरा के छ भन्दाखेरि यो सिन्डिकेट किन लाद्न खोजे, म यो भन्छु कि क्रिश्चियन महासङ्घको अध्यक्षज्यूलाई, अध्यक्षज्यू तपाईँले सिन्डिकेट लाद्न खोजे किन? तपाईँलाई धर्म परिवर्तन गराउनु पर्यो किन? के पहिलो कुरो यो, तपाईँ आफै मान्नुहोस्, आफै पापी स्वीकार गर्नुहोस्, आफू स्वर्ग जानुहोस्। अनि अरूको ठेक्का तपाईँ किन लिनुहुन्छ? मलाई यो कुरो अचम्म लाग्छ। तपाईँको सम्पूर्ण नेपालीले चाहिँ नि पापी बनाएर यसुद्वारा चाहिँ नि रगत बगाउनु भयो, पाप चाहिँ नि काट्नुभयो भनेर स्वर्ग लाने ठेक्का चाहिँ नि क्रिश्चियन महासङ्घका पदाधिकारीज्यूहरूले र नेपालका पास्टरहरूले लिनुभएको छ कि क्या हो? पहिला कुरो चाहिँ मलाई अचम्म लाग्छ। तपाईँलाई धर्म नमान्नुहोस् भनेको छैन कि ल तपाईँको हिसाबले भन्यो भने 30 लाख चाहिँ नि क्रिश्चियन छन्, यो त गफै हो। ल मानव यसैलाई 30 लाख छन्, अनि 30 लाख जनताले क्रिश्चियनले बाइबल पढ्न पाइन्छ, सरकारले रोकेको छैन। 30 लाख जनता नियमित रूपमा चर्च जान पाइन्छ, जनताले रोकेको छैन। तर 30 लाखबाट अरू बुद्धिस्ट र हिन्दू किराँतहरूलाई कन्भर्ट गराएर 31 लाख पो नपुर्याउनु भने हो त सरकारले। यहाँ कसरी व्याख्या गरे हेर्नुहोस् न, यो यति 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 हजार दण्ड दिने, विदेशी भयो यति निकाल्नेलाई कसरी व्याख्या गरे हेर्नुहोस् न, कस्तो चाहिँ यो हामी त चाहिँ लाटै जस्तो गरे। अब क्रिश्चियन सरकारले चाहिँ बाइबलले नपढ भन्यो, धर्ममाथि चाहिँ आँच ल्यायो भन्छ, कहाँनिर भनेको छ बाइबल नपढ भनेर? अरूलाई हिन्दू आफ्नो धर्म संस्कृतिमा रमाएर बसिरहेछ, दसैँ तिहार मनाएर बसिरहेछ, गुरुङ चाहिँ नि मगर चाहिँ आफ्नो संस्कृति लोसारहरू मनाएर बसिरहेछ भने उनीहरूलाई चाहिँ क्रिश्चियन मान्ने नबनाएको भने हो त सरकारले, तपाईँहरूलाई नमान्नुहोस् भनेर कहाँनिर भनेको छ? पहिलो कुरो। दोस्रो कुरो उहाँले चाहिँ भन्नुभएको छ धर्म परिवर्तन चाहिँ नि सरकारले चाहिँ नि गर्न दिएन भन्ने कुरो है। र उहाँ चाहिँ अर्को कुरो पनि भन्नुहुन्छ हिन्दू राष्ट्र चाहियो भनेर,
अनि हिन्दू हो
हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र धर्मनिरपेक्ष राष्ट्र चाहियो भनेर।
अनि मेरो प्रश्न, नेपाली जनताले त काङ्ग्रेस एमाले माओवादीलाई जितायो, धर्मनिरपेक्ष हुनु हुँदैन, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राप्रपाले हार्यो, जनताको इच्छा भयो नि त धर्मनिरपेक्ष त, अनि के छ यसमा विचार?
यो त साह्रै काँचो विश्लेषण हो। यस्तो विश्लेषण गऱ्यो भने त कहिले पनि मिल्दैन। हेर्नुहोस्, सबभन्दा पहिला कुरो के छ भन्दाखेरि जनताले हिन्दू राष्ट्र चाहेकै छन्, मुस्लिमले नचाह होला त्यो अलग कुरो छ, केही बुद्धिस्टहरूले चाहेका छन्, केही बुद्धिस्टहरूले चाहेका छैनन्, तर बहुसङ्ख्यक हिन्दू 81%मा कम्तीमा पनि 75%ले त चाहेकै छन्। यो कुरो चाहिँ तपाईँको संविधान जारी हुनुभन्दा अगाडिको मस्यौदा चाहिँ जनमत सङ्कलन गर्न लाँदाखेरि त्यति बेला चाहिँ सबैले कुल प्राप्त मध्ये 90देखि 97सम्म बिचकोले हिन्दू राष्ट्र चाहिन्छ भनेको थिए। अर्को कुरो तपाईँले चाहिँ भन्नुभयो धर्मनिरपेक्षता वकालत गर्ने काङ्ग्रेस एमाले माओवादीलाई भोट दियो, राप्रपालाई दिएनन् भन्ने कुरो। पहिला राप्रपालाई किन दिएन म यो कुरो अलिकति भन्न चाहन्छु। काङ्ग्रेस एमालेलाई किन दियो भनेर सबभन्दा पहिला म भन्न चाहन्छु। पहिलो कुरो के छ भन्दाखेरि जनताले अहिले केही हदसम्म धर्मको भन्दा पनि अलिक बढी माया चाहिँ, अलिक बढी चाहिँ आकाङ्क्षा चाहिँ विकासको गरेका छन्। तपाईँलाई म सबभन्दा पहिला भन्छु, सबभन्दा धेरै अहिले चाहिँ एक नम्बर आएको पार्टी भनेको एमाले, दोस्रोमा काङ्ग्रेस, तेस्रोमा बल्ल माओवादी। माओवादी चाहिँ मिसेर अहिले नेकपा भएको छ है। मलाई एउटा चाहिँ नि मलाई हाम्रो अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ र त्यति बेलाको एमालेको अध्यक्ष पनि हुनुहुन्थ्यो, एकता त पछि गएर भयो। उहाँले देशव्यापी रूपमा भोट माग्दाखेरि, जनतासँग भोट माग्दाखेरि जहाँ पनि ठाउँ ठाउँमा केही ठाउँमा काङ्ग्रेसलाई कटाची हान्नुभयो होइन भने प्रत्येक ठाउँमा उहाँले चाहिँ विकास र समृद्धि देखाएर भोट माग्नुभएको छ। एउटा मलाई भिडियो देखाइदिनुहोस् हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, जहाँ चाहिँ नि उहाँले म धर्मनिरपेक्षता कायम गराउन चाहन्छु, मलाई भोट दिनुहोस् है भनेर मागे, मलाई एउटा मात्रै भिडियो दिनुहोस् तपाईँले। प्रत्येक ठाउँमा उहाँले म विकास र समृद्धि दिन्छु, स्थायी सरकार हुन्छ, माओवादीसँग एकीकरण हुन्छ र एउटा कम्युनिस्ट पार्टी हुन्छ, विकास र समृद्धि हुन्छ, रोजगारी नेपालमै हुन्छ, महिला अधिकार नेपालमै हुन्छ, विदेशी नै पर्दैन, विदेशमा गएर मर्न पर्दैन, स्वच्छ वातावरण हुन्छ भनेर भोट मागे हो उहाँले। समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा ल्याएर भोट मागे उहाँले। एक ठाउँमा पनि उहाँले चाहिँ तपाईँको धर्मनिरपेक्षता ल्याऊ, तिमीहरूले मलाई भोट देऊ, म धर्मनिरपेक्षता दिन्छु तिमीहरूलाई भनेर एक ठाउँमा पनि भोट मागेको छैन। उनले जहाँ पनि गएर विकासको लागि मागेको छैन। त्यस कारणले विकासको लागि दिए भोट हो यो, धर्मनिरपेक्षता कायम गर्न दिए भोट होइन। जनताले अहिले हिन्दूप्रतिको माया त छँदैछ, म त हिन्दू छँदैछु नि, अब के गर्ने, हटिहाल्यो, तर विकास त गर्नु पर्यो नि भनेर दिएको भोट हो यो। अनि राप्रपालाई किन दिएन भन्दाखेरि उसको व्यवहारले गर्दा नि हो। हेर्नुहोस्, किनकि पहिलाको चाहिँ उमा त समानुपातिक यताउति गरेर त तपाईँको चाहिँ काठमाडौँ जस्तो ठाउँबाट सबभन्दा धेरै ल्याएकै हो, 25 सिट ल्याएकै हो होला। 601 पूर्णाङ्क हुँदाखेरि 25 अङ्कमा फेरै भइन्छ, यो कुरो हो। 601 जना सभासदमा उसले 25 सिट ल्याएर केही गर्न सकेन, त्यो अलग कुरो। गर्न धेरै सक्थ्यो तर केही पनि गर्न सकेन। थुप्रै हिन्दू धर्मका बुद्ध धर्मका गुरुहरूलाई उसले चाहिँ समानुपातिकबाट चाहिँ लगेर चाहिँ संसदमा राख्न सक्थ्यो, जसरी भाजपाले राख्छ, तर उहाँले राख्न सक्नु भएन। यो उहाँको स्वार्थ हो र पछि गएर उहाँ चाहिँ हिन्दू राष्ट्रको मुद्दाप्रति पनि कमजोर हुँदै जाने र अलिकति चाहिँ कुटिल चाल चले हो, अलिकति चाहिँ धोकै दिएको हो जस्तो बहाना बनाएर नरेगा मात्र हुन्, अन्यथा चाहिँ हिन्दू राष्ट्र चाहिँ नआएको होइन। तपाईँ पनि अहिले चाहिँ केवल ब्यालेट बक्सलाई मात्र चाहिँ आधार नबनाउनुहोस्। त्यहाँ त अब चाहिँ कस्तो भन्दा खाए खा नखाए घिच भनेको जस्तो, अब भोट त हाल्नै पऱ्यो जसलाई हाले पनि, अथवा हाल्ने भनेको फेरि काङ्ग्रेस एमाले माओवादी हो अहिलेको चर्चितमा, त्यही भएर पा हुन्। तपाईँले यसलाई मात्र चाहिँ आधार बनाउनु मिल्दैन। चियाचोक चौतारी जहाँ चाहिँ नागरिकहरू जम्मा हुन्छन् त्यहाँ गएर चाहिँ तपाईँले यसै गरी एउटा चाहिँ सर्वे गर्दै जानुभयो भने म 90 त म भन्दिनँ, 90 त अलि नचाहलान्, 80देखि 90को बिचमा चाहिँ जनताले हिन्दू राष्ट्र चाहन्छन्, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट नै होस्। किनकि मेरै गाउँमा चाहिँ एमाले धेरै छन्, काङ्ग्रेस छन्, माओवादी छन्, सोध्यो भने सबैले हिन्दू राष्ट्र चाहिन्छ भन्छन्। यो कुरो चाहिँ ग्यारेन्टी हो। त्यही भएर त्यो चाहिँ तपाईँले ब्यालेट बक्सलाई मात्र आधारित नबनाऊ, जनताको मनमा हिन्दू राष्ट्र छ।
त्यसो भए हामी नेपालीलाई हिन्दू राष्ट्र किन चाहियो त? हिन्दुत्व भयो भने, नेपाल संवैधानिक रूपमा हिन्दू राष्ट्र भयो भने नेपाललाई के फाइदा हुन्छ?
पहिलो कुरो सबै कुरो फाइदाको लागि मात्रै हेर्ने होइन। मगरले मारुनी नाच लागेर के फाइदा भयो त? मगरले पैसा आउँदैन, डलर आउँदैन, धन सम्पत्ति उब्जनी हुने होइन। लोसार पर्व मनाएर के फाइदा भयो त? डलर आउने होइन, न लोसार पर्वले रोजगारी सिर्जना गर्छ, न बाटोमा धुलो हटाउँछ, न चाहिँ भोका नाङ्गालाई खान दिन्छ। आफ्नो एउटा पहिचान पनि केही हुन्छ। सबै कुरो चाहिँ पैसामा नतार्नु। ऊ चाहिँ विजय कुमार पाण्डेले यो वैश्य युग हो भन्नुहुन्थ्यो क्या, हुन पनि हो जस्तो लाग्छ। यो चाहिँ पैसाकै युग हो, त्यही भएर चाहिँ के फाइदा जति पनि हामी फाइदा र घाटा मात्रै हेर्छौँ, फाइदा घाटा नहेरौँ सबै कुरामा। हिन्दू राष्ट्र चाहिन्छ किनकि प्राचीन कालदेखि यो हिन्दूहरूको अभ्यास हुँदै आएको भूमि हो, यहाँ देवताहरू हिँडेका भूमि हो, यो शिवको पशुपतिनाथको मुक्तिनाथको भूमि हो। र स्वयं चाहिँ नि भारतमा इसाईहरू आएर चाहिँ नि त्यहाँनिर केही व्यापार बिजनेस नाममा चाहिँ नि कोलाहल मचाउँदाखेरि त्योभन्दा अगाडि नै पृथ्वीनारायण, त्यसैको समानान्तर समयमा नै पृथ्वीनारायण शाहले नेपाल नै असली हिन्दुस्तान हो भनेका छन् र छलकपट गरेर पछि हटाइएको हो। तपाईँलाई हिन्दू राष्ट्र फेरि अर्को कुरो एउटा जनमानसमा भ्रम के पनि छ भन्दाखेरि 19 सालमा महेन्द्रले जबरजस्ती हिन्दू राष्ट्र गरिदियो भन्छ, यो बिल्कुल गलत, यो नपढिकन भनिएको हो। 19 सालमा हिन्दू राष्ट्र होइन कि राजा चाहिँ हिन्दू बाहेक अरू हुनु हुँदैन भनेर लेखेको हो। र त्यसलाई के अर्थ आयो भन्दाखेरि राजा अरू बाहेक हिन्दू हुनु हुँदैन भनेपछि देशमा चाहिँ राजाकै सत्ता छ, त्यस कारणले हिन्दू देशै हो भनेर चाहिँ अर्थ आइयो हो। हिन्दू राष्ट्र भनेर लेखिएको विशेष गरी चाहिँ 47 सालको संविधानमा हो, त्योभन्दा अगाडि चाहिँ थिएन हिन्दू राष्ट्र। अर्को कुरो सबभन्दा पहिलो कुरो जनताले चाहेर हिन्दू राष्ट्र हट्या होइन, यो कुरो हामीले थुप्रैचोटि भनिसकेका छौँ। स्वयं तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले नि धर्मनिरपेक्षता भएको त मलाई त थाहा नै भएन नि भन्नुभएको थियो। देशको एक्जिक्युटिभ पावर कार्यकारी प्रमुखबाट चाहिँ त्यस्तो जवाफ आउनु भनेको सबभन्दा ठुलो प्रमाण यही नै हो कि हिन्दू जन्म के अरे धर्मनिरपेक्षता भनेको खुफिया चोर बाटोबाट आएको हो, यो अगाडिको ढोकाबाट आएको होइन। कुलबहादुर गुरुङले पनि मलाई थाहा छैन भन्नुभयो, विभिन्न शीर्ष नेताहरूले पनि मलाई थाहा छैन भनेकै छन्। नेपालको राष्ट्रिय स्तरको चिन्तक विश्लेषकहरू हेर्ने हो भने पनि हिन्दू राष्ट्र चाहिँ छलछामपूर्ण तरिकाले चाहिँ सभासद किनेर हटाएको भनेर सबैले भनेकै छन्। योभन्दा ठुलो प्रमाणहरू के चाहियो? र अर्को कुरो जनताले हिन्दू राष्ट्र हामीलाई किन चाहिन्छ भन्ने कुरामा मैले अहिले भने पहिचानको लागि हो। अब हिन्दू राष्ट्र भयो भने धेरै पर्यटन पनि बढ्छ। हेर्नुहोस्, पहिला फेरि अनि यसमा प्रश्न के आउँदैन, पहिला नै हिन्दू राष्ट्र थियो किन बढेन भन्छ। पहिला हिन्दू राष्ट्र थियो, गुमनाम थियो। जस्तै पहिला पनि त इजरायल यहुदीहरूको चाहिँ नि धेरै बसोबास भूमि थियो, तर अहिले त यहुदी राष्ट्र भयो भने चाहिँ अब पक्कै पनि विश्वभरका यहुदीले चाहिँ इजरायललाई आफ्नो इष्ट देश चाहिँ मान्छन्। अब हेरिरहनुहोस्, पहिलाको हिन्दू राष्ट्र नेपाल गुमनाम थियो, अब जुन हिन्दू राष्ट्र आउँछ नि त्यसले चाहिँ विश्वभरि एउटा तहल्का मेट्छ, किनकि अब आएको हिन्दू राष्ट्र थुप्रै बलिदानी खुन पसिना रगतबाट ल्याएको हिन्दू राष्ट्र हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को एउटा म उदाहरण के दिन्छु भन्दाखेरि हिन्दू राष्ट्र किन चाहिन्छ भनेर, जस्तै मानौँ न लमजुङमा एउटा दुरा डाँडा भन्ने ठाउँ छ, एउटा म उदाहरण मात्र दिन्छु है एउटा। त्यो दुरा डाँडामा दुराहरू मात्र बस्छन्, पछि चाहिँ मान्छे बसाइ सर्दै आए, केही मान्छेहरू गुरुङ गए, मगर गए, बाहुन छेत्री पनि गए, शेर्पाहरू पनि गए, अनि गइसकेपछि अब समावेशी भयो क्या। अनि त्यसपछि त्यो दुराहरू बाहेक अरूले चाहिँ नि भएको त छैन, मैले उदाहरण दिएँ है, यो उचित हुन्छ कि हुँदैन भनेर। अनि त्यसपछि त्यहाँ अरू गएका जातहरू अरूले चाहिँ के कुरो भने अब त्यो समावेशी भइहाल्यो, अब चाहिँ दुरा डाँडा नाम त राख्नु भएन नि, यहाँ त दुरा मात्र त बसेको छैन नि त, नाम कहाँ दुरा डाँडा राख्नु भयो त, यहाँ त शेर्पा नि छ, गुरुङ नि छ, बाहुन नि छ, मगर नि छ, अब यो गाउँको नाम चाहिँ समावेशी गाउँ राखिदिउँ अब भनेर चाहिँ दुरा डाँडा हटाइदियो भने त्यसलाई अन्याय भयो भन्ने कि मान्ने कि न्याय भयो भने? हिन्दू राष्ट्र हुँदाखेरि कसलाई चाहियो हिन्दू राष्ट्र? के अरे धर्मनिरपेक्ष हिन्दूलाई चाहियो होइन। बुद्धिस्टले पनि हामीलाई धर्मनिरपेक्ष चाहियो भनेको छैन। मुस्लिमहरू यसबारे मौनै छन्, केहीले सपोर्ट गरेका छन् हिन्दू राष्ट्रलाई, केहीले धर्मनिरपेक्षलाई सपोर्ट गरेका छन्। 1.44% क्रिस्चियनहरूलाई त्यसमाथि पनि पुरैले चाहिएको छैन। फेरि हेर्नुहोस्, अहिले चाहिँ नि तपाईँको पहिलाको पास्टर चाहिँ नि डाक्टर केबी रोका फेरि हिन्दू राष्ट्र चाहियो भन्ने हिँडेछ, मतलब उनको खेमाको मान्छेलाई पनि अब हिन्दू राष्ट्र चाहियो भने चाहिँ चाहिए कसलाई त भन्दाखेरि केही विदेशबाट चाहिँ डलर आउने पास्टरहरूलाई चाहिएछ र ती पास्टरहरूले चाहिँ किनेका केही नेताहरूलाई चाहिएछ धर्मनिरपेक्षता। हिन्दू राष्ट्र कसलाई चाहियो? 80-90% चाहियो। धर्मनिरपेक्षता कसलाई चाहियो? केही सीमित व्यक्तिहरूलाई मात्रै चाहियो। अब भन्नुहोस्, प्रजातान्त्रिक पद्धति अनुसार पनि कुन चाहिँ कुरो सही त त्यसो भए? त्यही भएर हिन्दू राष्ट्र भनेको हाम्रो पहिचानको लागि हो, हाम्रो अस्तित्वको लागि हो। जस्तै तपाईँको चाहिँ पृथ्वीनारायण शाहको जन्मदिन चाहिँ दिइरह्यो भने पछि आउने कालान्तरमा पनि ए पौष 27 भने त है हाम्रो त्यो त राष्ट्रिय एकता नेपाल एकीकरण गरे हाम्रो गौरवको दिन रहेछ भन्ने थाहा हुन्छ। तपाईँ छोडिदिनुहोस्, केही पनि कुरो मतलबै हुँदैन। तपाईँ चाहिँ अहिले गणतन्त्र दिवस मनाउनुहोस्, पछि कालान्तरसम्म थाहा हुन्छ, छोडिदिनुहोस्, कसैलाई मतलब छैन। संविधान जारी भएको दिनलाई राष्ट्रिय एकता दिवस भनेर मनाउनुहोस्, सबैलाई थाहा हुन्छ, छोडिदिनुहोस्, कसैलाई थाहा हुँदैन। त्यस कारणले हिन्दूको अस्तित्व रक्षा गर्नको लागि र अन्य बुद्ध धर्ममा पनि लगायत अन्यहरूको चाहिँ अस्तित्व रक्षा गर्नको लागि पनि हिन्दू राष्ट्र चाहिन्छ र केही विदेशीहरूले चाहिँदैमा हुने पनि होइन वास्तवमा अरू राष्ट्र।